हजुरले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछु भन्नुभयो।
हजुर।
हिजो कुनै दल दुईटा दल एउटै हुँदै गर्दाखेरि वामदेव गौतमले म हो प्रधानमन्त्री भन्दा पार्टीभित्रैबाट उहाँलाई सिधाइदिएको थियो होइन।
हजुर।
हर्कजीले पनि बारम्बार 1 2 3 म प्रधानमन्त्री हुँ भन्नुहुन्छ, घरि बालेनलाई गाली गर्नुहुन्छ, त्यो नाथे बालेन भन्नुहुन्छ, स्ल्यान्ड वर्डहरू युज गर्नुहुन्छ। हर्क साम्पाङ साँच्चै प्रधानमन्त्री बन्नुहुन्छ सर?
अब नेपाली समाजको जुन पछिल्लो परिस्थिति छ, जुन जटिलताबाट र सङ्कटबाट हामी गुज्रिँदैछौँ, यो जटिलता र सङ्कटलाई पार लाउन सक्ने नेतृत्व मध्येको एकमात्रै नेतृत्व हुनु हर्क साम्पाङ। उहाँको व्यक्तित्व, छवि, उहाँको जुन जोस, जाँगर, इमान्दारिता छ र सङ्गठनलाई अहिले जुन गतिमा उहाँले विकास र वृद्धि गर्नुहुँदैछ, यसमा हामी त देख्दैनौँ। अरू अरू को को प्रधानमन्त्री बन्ने भन्ने सन्दर्भमा हामीले लिस्टै निकालेर हेरौँ न, none of one are able for the prime minister जस्तो लाग्छ मलाई। किन म पनि नेपालको नागरिक हुँ। नागरिक भएर सोच्दै गर्दाखेरि हाम्रो प्रधानमन्त्री कस्तो हुनुपर्छ भनेर हामी पनि त कल्पना गर्छौँ होला नि त। हामी त श्रम संस्कृति पार्टीको मात्रै होइन नि त, हामी पनि अनबायस्ड हुनुपर्छ होइन। अनबायस्ड भएर सोच्दै गर्दाखेरि, नागरिक भएर सोच्दै गर्दाखेरि मेरो प्रधानमन्त्री यस्तो होस् भन्दै गर्दाखेरि सायद हर्क साम्पाङ आउँछन् पछिल्लो बेलामा। यो तितो तितो सत्य हो, सत्य हो। अब साथीहरूले आफ्नो पनि तयारी गरे हुन्छ र नेपाली नागरिकले पनि अब तयारी गर्नुपर्छ, हाम्रो अब फरक खालको प्रधानमन्त्री आउँदैछ भनेर। तपाईँको कस्तो छ भने पावर सधैँ तपाईँको सामन्त र दलालहरूको हातमा थियो। अब यो तपाईँको पछिल्लो यो पछिल्लो समयमा यो भत्किँदैछ ती कुराहरू, केही नयाँ खोज्दैछ। विश्वकै समाजमा यो एक खालको डिकन्स्ट्रक्ट हुँदैछ ती कुराहरू। अब अहिले अब त्यो कुरा नेपालमा पनि आउँदैछ, आइसक्यो। अब हामीले अब हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा बुझ्नेले, न्यायिक चेत राख्नेले, बौद्धिक चेत राख्नेले, वैज्ञानिक चेत राख्नेले, न्यायिक चेत राख्नेले हामीले छोड्नु हुँदैन। हर्क साम्पाङ र हर्क साम्पाङले खोल्नु भएको हामी नेपालीहरूको साझा दल, देशभक्तहरूको साझा दल श्रम संस्कृति पार्टी। हजुर।
चुनाव पछाडि हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा देख्न सकिन्छ त्यसो भए सर?
प्रयास गरौँ न, प्रयास गरौँ न। अब यो त के छ भने अब यो त भाष्य मात्रै होइन कि हर्क साम्पाङले बोल्दै गर्नुभएको भाष्य मात्रै होइन। अब अलिकति त्यही त, अब तपाईँको बोल्दाखेरि कडुवा हुन्छ। यो समाजमा अहिले पनि दादागिरी कुनै निश्चित उपल्लो जातको मात्रै छ भन्ने कुरा जुन थियो नि, त्यो चाहिँ तोडिँदैछ। अस्ति हेर्नु न, जेन्जीको आन्दोलनमा प्रधानमन्त्रीका नाम आउनेहरूमध्ये कसको नाम आयो हेर्नु त। साथीहरूले चाटीचुटी गरेर देश त सके सके आफ्नो भावी सन्तानको लागि पनि राखिदिने यो देश, त्यसरी लुटेका छन् भनिसकेपछि अब त्यो भाष्यले चल्दैन। सामन्तीहरूले निर्माण गरेको भाष्य होइन, को को भन्दा ठुलो, को को भन्दा चोखो, को को भन्दा जुठो होइन, कसले के गर्ने भन्ने छैन। अब हिजो जसरी श्रमको नामबाट विभेद भएको थियो, आज त्यसरी हर्क साम्पाङ एकजना हुनुहुन्छ। त्यतिखेर तपाईँको एउटा मनुस्मृति भन्ने सम्झाउँछु र अहिले हर्कवाद ठ्याक्कै उल्टो छ। मनुस्मृतिले नेपाली समाजलाई विभाजनमा ल्यायो, हर्कवादले त्यही श्रमका आधारमा एक बनाउँदैछ।
सर, जसरी उहाँले झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेन शाह र केपी ओलीलाई चाहिँ मैले एउटा भाषण गरेँ भने पछाराई पछारिदिन्छु भन्नुभयो, त्यो अभिव्यक्ति ठिक हो सर?
उहाँले त त्यति मात्रै भन्नुभएछ। अब हामीले बोल्नु पायो र भेट्न पायो भने हामीले साँच्चैमा पाहा पछारे जस्तो पछार्छौँ भन्ने जस्तो छ। किनकि अब हाम्रो त मेरो बाउको, मेरो बाजेको त रगत मासी त चुसो चुसो कि हाम्रो पुस्ताको पनि रगत मासी छोड्दैनन् यिनीहरूले। ए बाबा, विकल्पै छैन। हर्क साम्पाङले त भाषणबाट मात्रै भन्नुभयो, अस्ति जेन्जीको आन्दोलनमा त देखाइदियो त, पाहा पछारे जस्तो होइन, त्यही हेर्नु त। त्यो त स्वाभाविक हो, जे हुँदैछ त्यही बोलिराख्नु भएको छ र जे गर्ने हो त्यही मात्रै बोलिराख्नु भएको छ। यो मलाई लाग्दैन यो ठुलो कुरो हो भनेर। पाहा पछारे जस्तो त अस्ति जेन्जीको आन्दोलनमा धेरैलाई पछार्थ्यो होला, पछारेको पनि मान्नुपर्छ। त्यो हाम्रो नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई, देउवाको पत्नीलाई जुन गरियो त्यो शेरबहादुर देउवा र शेरबहादुरको पत्नीलाई मात्रै गरिएको होइन। त्यतिखेर ती 8 दलहरू जसले जेनजीको विरोध गर्यो ती 8 दलका सम्पूर्ण शीर्षस्थ नेता त्यो झापट हो।
त्यो नाथे बालेन शाह, त्यो मुला बालेन शाह भनेर एउटा स्ल्याङ वर्ड युज गर्नु भएको छ नि उहाँले। अध्यक्षज्यूले त्यस्तो शब्द चयन गर्नु उपयुक्त हो?
त्यो त जान्दैनौँ कि यसो हामी गाउँघर पसौँ, हामी त्यो सभ्यताबाट विकास भएको हो। यस्तो जाँठो भन्ने कुरा त हाम्रो बाजे बोजूले, त्यो यो आमाले बाउले त्यो सबैले पनि बोलिराख्नु भएको हुन्छ क्या। सोल्टीले सोल्टिनालाई ए जाँठो सोल्टी भनेर बोलेको हुन्छौँ होइन। अब हाम्रो चाहिँ त्यो सोसाइटी छ। अब यो थाहा छैन पछिबाट यो सोसाइटी कसको हातमा गएर के प्रमाणित गर्नु खोज्दैछ त्यो कुरा चाहिँ हामी जान्दैनौँ। त्यस्ता नाथे, त्यस्ता जाँठो, त्यस्ता जाबो भन्ने कुराहरू साँच्चैमा तपाईँको अहिले गइयो भने त्योभन्दा डरलाग्दो डरलाग्दो शब्द बोल्छ। त्यसलाई सामान्य रूपमा लिउँ, यसलाई धेरै यसको नामबाट राजनीति नगरौँ। यो जाँठोले नाथेले के देश बिगारेको छ त? जाँठो र नाथे नभन्नेहरूले कसरी सकेको छ यो देश? बाबा देश सकेको छैन, देशका नागरिकको हाम्रो अब त रगत पसिना मात्रै होइन, मासी पनि चुसिसक्नु थालिसके, मासी चुस्नु जाँदैछन्, मासी चुसेको चाहिँ नदेख्ने। अब त्यस्तो जाबो नाथे भनेको भाष्यतिर चाहिँ जाने, कर्मतिर जाउँ न। त्यो जसले यो खालको कर्म गर्दैछ तिनलाई त नाथे र जाँठो मात्रै होइन, तिनलाई त विदेशमा हुन्थ्यो र अथवा सार्वजनिक रूपमा यसरी खुलेआम हुन्थ्यो भने त थुकेर र चिमटेरै मारिन्छ त त्यस्ता अपराधीहरूलाई।
सर, एउटा समुदायले मानव अधिकारदेखि लिएर केही समुदायहरूले चाहिँ हर्क साम्पाङजीले चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेनलाई चाहिँ राई लिम्बूले भोट हाल्दैन भनेपछि साम्प्रदायिक भयो यो कुरा चाहिँ, उहाँलाई थुन्नुपर्छ, जेल हाल्नुपर्छ सम्मको कुरा आएको छ सर।
यसो गरौँ,
जातिवादी भयो यो कुरा भन्नु।
यस्तो छ क्या, यो जातिवाद के हो र के होइन, म आफै पनि जात व्यवस्थामा रिसर्च गर्दै गर्ने भएकोले गर्दाखेरि जातिवाद के हो के होइन र कसले गर्दा जातिवाद हुन्छ र कसले गर्दा जातिवाद हुँदैन भन्ने कुरा हो क्या। त्यो सन्दर्भमा स्पष्ट हामीले हुनुपर्छ। भारतमा त्यहीँ पारी गयो भने जातिवाद भन्ने बित्तिकै त्यो वर्णाश्रममा रहेका सवर्णहरूको कुरा आउँछ क्या, स्पष्ट सवर्णलाई जातिवादी मान्छन्। अब नेपालमा चाहिँ कस्तो आएको छ भने यहीँका उत्पीडित जाति समुदाय छ, उसले आफ्नो हक हितको आन्दोलन गर्दैछ, उसलाई जातिवादी भन्छ। जुन यो भाष्य चलाएर यो भाष्य निर्माण गरेर जुन समाजको वैचारिकता दोहन गर्दैछन् नि त्यो साथीहरूले, त्यस्ता संरचनाहरूले, अब ती संरचनाहरू अब रहँदैनन्। अब पढालेखा आइसके, कसले गर्दा जातिवाद हुन्छ भन्दा जसमा जात व्यवस्थाको अभ्यासै छैन। लिम्बूमा जात व्यवस्था छ र उच निच छ र होइन, राईमा जात व्यवस्था छ र उच निच छ र, कसले छुगो खानु हुने कसले छुगो खानु नहुने छ र, कोही पवित्र कोही अपवित्र छ र, जुन समुदायमा उच निचको अभ्यास छैन, तपाईँको पवित्र अपवित्रताको अभ्यास छैन, छुनु मिल्ने नमिल्नेको अभ्यास छैन, त्यो समुदायलाई, त्यो जातिलाई, त्यो उत्पीडित जातिलाई कसरी जातिवाद भन्नु मिल्छ हौ? अनि फेरि तपाईँको अर्को के छ भने तपाईँको सिंहदरबार कसको कब्जामा छ? सिंहदरबारमा त्यो पछिल्लो उसमा त तथ्याङ्कमा त 80-82% नेपालको जनसङ्ख्या लाई 100% मान्ने हो भने 80-82% मात्रै कुनै एउटा निश्चित जातकोले सिंहदरबार चलाइराखेको कुरा त स्पष्ट छ होइन। त्यसलाई कसरी हो, ती कुराहरू चाहिँ जातिवाद हुन्।
हर्क साम्पाङको पार्टीलाई राई लिम्बूको मात्रै भोट चाहिएको हो भन्ने प्रश्न उठिरहेको छ नि तपाईँहरूलाई।
हर्क साम्पाङ फेरि पनि म दोहोऱ्याएँ, यी उत्पीडित जातिहरूले उठाएको विषय मुद्दा खोलेको दल कहिले पनि जातिवादी हुँदैन क्या। पहिले क्लियर हुनु पर्यो। हामी यहाँ नेपालमा बहुतै बौद्धिकहरू छन् कि बौद्धिकहरूले यो भाष्य चिर्न चाहँदैनन्। अनि को छन् बौद्धिकमा भन्दाखेरि बौद्धिकमा पनि तिनै सवर्णबाटै हुन सक्छन् होइन। उनीहरूले त्यो भाष्यलाई नै छोडिदिउँ न भनेर चलाइरहेछन्। अब जातिवाद के हो के होइन, कसले गर्दा जातिवाद हुन्छ भन्ने कुरा त हामीले बुझौँ न। ए दलितले अधिकार माग्दा जातिवाद हुन्छ, शूद्रले अधिकार माग्दा जातिवाद हुन्छ, उत्पीडित जातिले जाति अधिकार माग्दा जातिवाद हुन्छ? यो त जातिवादीहरूको नारा हो। आफ्नो मस्तिष्कमा खालि जातिवादको विचार प्रणाली भन्दा अरू छैन। अनि नभइसकिसकेपछि उसले लाउने उसँग भएकै ज्ञान जातिवाद मात्रै हो। अनि उसले लाउने सबै कुरोमा देख्ने, महिलाले अधिकार माग्दा जातिवाद हुन्छ, मधेसले अधिकार माग्दा जातिवाद हुन्छ, किसान मजदुरले अधिकार माग्दा जातिवाद हुन्छ।
हुँदैन नि त जातिवाद। त्यही त यो कुरा चिर्नुपर्छ। सवर्णले गरेका सम्पूर्ण निर्णयहरू जो आफ्नो हितका लागि, आफ्नो सत्ता र शक्तिको रक्षाका लागि गरिएका नियम, बनाइएका नियमहरू, निर्माण गरिएका भाषीहरू जातिवाद हुन्। हेर्नुहोस् न, तपाईँको स्पष्ट देखिएको छ त, कोही चाहिँ प्रदेशै नमान्ने हो, त्यो प्रदेश नमान्ने जातिवादी पार्टी हो, कसले मान्दैन। के अरे धर्मको यो नेपाललाई यो धर्मवाला बनाउँछु जुन भन्दैछ, हो त्यो नस्लवादीहरू हो, धार्मिक अतिवादीहरू होला होइन। ती कुराहरू खालि छलफल चाहिँ के हो भने फेरि पनि तपाईँको यो पछिल्लो बेलामा धार्मिक अतिवाद, नस्लवादले निर्माण गरेको, जातिवादले निर्माण गरेको भाष्यलाई हामीले ज्ञान मानेर कसै कोही न्यायप्रेमी जो किसान मजदुरको मुक्तिको लागि, जो महिलाको मुक्तिको लागि, जो दलित उत्पीडित जातिको समुदायको मुक्तिको लागि, भूगोलको मुक्तिको लागि जो अगाडि लागिरहेको छ, उनलाई यो जुन जातिवादको ट्याग भिडाइँदैछ, जसले भिडाउँदैछ उनी नै जातिवादी हो। यो चाहिँ लेखेर दिन सकिन्छ।
सर, हजुरसँग धरानमा भेट भयो भने फेरि लामो कुराकानी गरौँला। अन्तमा चाहिँ राजेश खिम्दुङको लागि तपाईँले उम्मेदवारको टिकट छोड्नुहुन्छ कि छोड्नुहुन्न उदयपुर 1मा?
अनि यो
धेरैले सोधिदिनु भन्नुभएको छ। राजेश खिम्दुङ हिजो हर्क साम्पाङको लागि टाउको फुटाएको मान्छे बल्ल बल्ल हर्क साम्पाङको पार्टीमा आएको छ, भुवन श्रेष्ठले छोड्दै हुन्थ्यो भन्ने छ कि?
हजुर हजुर, होइन, अब यस्तो छ क्या, यसको तपाईँको यो हामीले बुझाउन सक्ने यो आन्तरिक कुरा हो होइन। अब आन्तरिक कुरा अब भर्सक खोल्न नखोल्नु भन्ने नै हो होइन। अहिले यो जिम्मा अहिले हामीले केन्द्रीय कमिटीलाई नै दिएको छौँ। अब यी कुराहरू सबै जिल्ला कमिटीले जाहेरी गरिसक्नु भएको छ। अब यो क्षेत्र नम्बर 1 को हिस्ट्रिकल कन्टेक्स्टको सन्दर्भमा, जुन पोलिटिकल हिस्ट्रिकल कन्टेक्स्टको सन्दर्भमा जाहेर गरिसकेको छ। अब त्यही अघि भनेको इतिहासको निरन्तरता हो कि युगको सुरुवात हो भन्ने कुरा अब केन्द्रीय कमिटीले त्यो निर्णय लिनुपर्छ।
तपाईँ र राजेश खिम्दुङजी र तपाईँ चाहिँ वान टु वान यो विषयमा बस्नु भएको छैन?
अरू बस्ने कुरै होइन नि, यो बस्ने कुरै नै होइन नि, होइन, यो बस्ने कुरो होइन। अनि मेरो प्रतिस्पर्धी, हाम्रो प्रतिस्पर्धी मलाई लाग्दैन, मलाई त लाग्दैन, कहिले पनि लागेको छैन राजेश खिम्दुङ हो भन्ने जस्तो लाग्दैन मलाई। आफू कहाँ ताकिन्छ अब यो, अब यतातिर यो जुन ऊ हुन्छ त्यो होइन। हामी एउटै सङ्गठनभित्रको उहाँको आफ्नो आफ्नो सम्बन्ध, आफ्नो खालको सम्बन्ध होला हर्क साम्पाङ अध्यक्षज्यूसँग होइन, मसँग पनि आफ्नो खालको सम्बन्ध छ। तर यति हो, मैले राजेश खिम्दुङको चरित्र हत्या गरेर मलाई टिकट लिनु पनि छैन, केही पाउनु पनि छैन। राजेश खिम्दुङ श्रम संस्कृति पार्टीको एकजना श्रमदाता हुन्, राम्रो श्रमदाता हुन्। उहाँलाई अपमान गरेर, उहाँको चरित्र हत्या गरेर हुँदैन। तर के हो भने दुई पक्ष छन् यहाँ। अब केन्द्रीय कमिटीले र निज हाम्रो खिम्दुङजीले त्यो विषयमा अझै गहिरो अध्ययन गर्नुपर्छ। उदयपुर क्षेत्र नम्बर 1 को सन्दर्भमा लागोस्, समय लागोस्, केही फरक पर्दैन।
तपाईँ धैर्यता राख्नुहुन्छ।
मेरो सन्दर्भ होइन, यहाँको उदयपुर क्षेत्र नम्बर 1 को नागरिकले जिताउने सन्दर्भमा हो।
त्यही त यहाँको नागरिकले त त्यो त देखियो।
यहाँ हामी त उदयपुर क्षेत्र नम्बर 1लाई 1का नागरिकहरूलाई जिताउनु पो आउँदैछौँ त हामी त श्रम संस्कृति पार्टीको मार्फत। अरे हामी श्रम संस्कृति पार्टीलाई मात्रै जिताउने भनेर आएको होइन नि त। त्यो कुरा बुझ्ने कि नबुझ्ने? हामी क्षेत्र नम्बर 1 को नागरिक हो। हामीलाई कसरी पटक पटक हराइएको छ नागरिकलाई भन्ने कुरा हो। अहिले त्यसलाई त्यसरी बुझौँ न।
भुवनमान सर, समय र संवादको लागि धन्यवाद।
हस्, thank you very much.